हेलो सम्पूर्ण हिन्दू मूलबासी मँगोल मित्रहरू, अहिले हामी ताप्लेजुङमा छौँ।
हाम्रो
यो डाँडाको नाम चाहिँ तकमा थियो अरे सुरुमा चाहिँ।
तकमा तकमा
अपभ्रंश भएर तक्मे बनायो।
तकमा भनेको चाहिँ
ढाकर टेक्ने लौडो।
ठाउँ
टेवा दिनु भनिन्छ नि, टेवा भने जस्तै
अपभ्रंश भएर तकमालाई तकमे।
तकमे भएको यही ठाउँ हो, यही हो।
ताप्लेजुङको चाहिँ के थियो हजुर सुरुको नाम चाहिँ?
यो चाहिँ अब अहिले ताबुचङ हो कि चोङ हो, अहिले चाहिँ ताप्लेजुङ हुनु पुगेको अपभ्रंश भएर।
ताबुचोङ। ए त्यो भनेको चाहिँ ताबुचोङ
यो ठाउँमा अब एउटा यो ठुलो वृक्ष है मा चाहिँ सारा चराचुरुङ्गी बास बस्ने,
ए ताबुचोङ।
फु भनेको चरा,
ए
चङ भनेको चाहिँ अब जे को रुखको भए पनि जे को पनि टुप्पो,
ए अनि फुङलिनको नि अर्कै नाम थिएछ हजुर,
फुङलाई।
फुङलेन। फुङलेन र फुङलिनको अर्थ अलग।
यस्तो डाँडामा पानी जम्थ्यो, अहिले कहाँको
पोखरीहरू।
सानो हामीले देख्छ नि भैँसी आए जस्तो थियो।
ए जङ्गल जङ्गल थियो र पहिले, अब अहिले बस्तीले
जङ्गल थिएन, यस्तो बाँस साँस रुखपात केही पनि थिएन, नागी यिनीहरू सब नागी थियो सौदी।
टिल्लै। ए पाथी भएर बनाइदिएको छ अहिले। त्यसको नाम नि अर्कै थिएछ होइन,
त्यसको नाउँ
मुङकुलुङ
मुक्तुरा।
सिमुक्तु मुक्तुरा,
सुरुमा,
सिमुक्तु मुक्तुरा, मुक्तो मुक्तुरा,
अहिले मुङकुलुङ
अहिले चाहिँ मुकुमलुङ।
मुकुमलुङ।
कुमलुङ अन्त पाथी भरा।
अनि पुरा याक्थुम्बाहरूको जिल्लामा चाहिँ पेनीवालाई भोट जिताएपछि चाहिँ पाथी भएर।
अब अहिले 29वटा गार्जेन लगेर अब हजारौँ वर्ष पहिलेको लाली गुराँस रुख लडाएर अपभ्रंश बनाइराखेको छ र अहिले सङ्घर्ष समिति र केबल कार बनाउनेहरूको भिडन्त छ।
हजुर।
अहिले 4 दिन स्ट्राइक भयो जस्तै 2 गतेदेखि 5 गतेसम्म। अनि अहिले पनि नि अन्तर्वार्ता कुरो मिलेको छैन।
तमर भनेको नि त्यही पेनीवाहरूकै भाषा होइन? त्यसलाई चाहिँ के भन्थ्यो र सुरुमा?
एमबिरी यामथाङवा,
ए नाम।
एमबिरी यामथाङवा,
सब हाम्रो चाहिँ अब संस्कार इतिहासै खतम भइसक्यो।
पर फङदुरा, पारिपट्टि फङदुराले चाहिँ मानाबरा बनाइदिएको छ।
ए
मुक्तुरा र फङदुरा दिदीबहिनी हुन्, साउता साउता पनि हुन्।
ए त्यो तिम्बुङ पोखरी भन्ने चाहिँ कता हो?
तिम्बुङ 5 थर।
ए यहाँ होइन? अनि यहाँ ताप्लेजुङमा त्यो कुन चाहिँ अनि विष्णु पोखरी बनाएको कुनलाई हो त?
ताप्लेजुङमा विष्णु पोखरी छ नि, विष्णु गुफा चाहिँ बनायो अस्ति केटाहरूले फ्याँकिदिए,
ए निकालेर फालिदियो।
वर्ष फ्याँकिदिए।
हजुर हजुर। मुङकुलुङ चाहिँ निकै टाढा रहेछ।
मुकुमलुङ
मुकुमलुङ
तर खास चाहिँ
यहाँदेखि कति भाडा लाग्ने हजुर फुङलिङदेखि?
काफ्लेपाटी 500,
ए त्यहाँदेखि फेरि हिँडेर जानु पऱ्यो उकालो होइन?
त्यहाँबाट 2-3 घन्टा 4 घन्टा हिँड्नुपर्छ।
ए माथि गएर हिउँ पर्ने डाँडा। र साथीहरू त्यस्तै चाहिँ रिपोर्ट, यो चाहिँ ग्राउन्ड रिपोर्ट ताप्लेजुङको। जय मङ्गल, जय मासी।